मैले तिमीहरूलाई कति भन्नु हँ? तिमीहरूको यो फोहोरे अनुहार नदेखाऊ भनेको होइन मैले। अनि तिमीहरूलाई मैले यो मेरो घरमा बारम्बार पाइला नटेको भनेको होइन।
मलाई तपाईँको घरमा आउने कुनै रहर छैन। तपाईँलाई थाहा छ त हाम्री छोरी अपहरणमा परी भनेर 20 लाख जम्मा गर्नुभयो त?
जम्मा भयो 20 लाख त के 1 करोड नै जम्मा भयो। यी यहाँ खोल्टीमा राखेको छु र लिएर जा, त्यो अपहरणकारीलाई दे, अनि मेरो छोरीलाई छुटाएर ले तैँले, बुझिस्?
थुक्क पागल, त अझै मजाक गर्दैछस्?
छोरी हराउने त अनि पैसा तिर्नु म। मैले तिमीहरू दुईलाई मेरो छोरी, मेरो मुटुको टुक्रा आफू रोई रोई पनि मैले तिमीहरूको साथमा दिएर पठाएको हुँ। यदि मेरो छोरीलाई त्यहाँ गएर केही भइहाल्यो भने तँलाई र तेरो नाठोलाई घाँटी काटेर बरु म जेल जान्छु।
सुन्नुहोस्, अहिले हामी यहाँ आएर त र मम भनेर केही फाइदा छैन, बुझ्नुभयो तपाईँले? जसरी हुन्छ यसको समस्याको समाधानतर्फ लाग्नुपर्छ। अब हामी
मलाई त यो सब तिमीहरूको मलाई फसाउने नाटक जस्तो लागिरहेको छ।
तपाईँलाई हाम्रो विश्वास लाग्दैन र हजुर? हामीले आफ्नै छोरीलाई किन अपहरण गर्थ्यौँ र?
नरौ, रोने होइन कि उहाँले विश्वास मान्नुहुन्छ बिस्तारै।
धेरै धेरै त्यहाँ गोहीका आँसु झारे जस्तो गरेर चेपारे नहोस् मेरो सामु। अहिले आमा हुनुहुन्न, माइत जानुभएको छ। यदि नातिनी हराएको कुरा यो कुरा आमाले थाहा पाउनु भएको भए तँलाई र तेरो नाठोलाई आमाले जिउँदै गाड्नुहुन्थ्यो, बुझिस्?
छोरी छिटो घर आउन, तिमी कहाँ छौ छोरी? तिमीलाई मामुको माया लाग्दैन छोरी? छिटो घर आउन, तिमीलाई मामुले कुरिरहेछ।
नरो नरो नरो, रोने होइन कि नरो।
के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेको सायद यही होला। भएको एउटा सानी छोरीलाई पनि राम्रोसँग ख्याल गरी रेखदेख गर्न नसक्ने तिमीहरू। हुन त छोरीको के रेखदेख गर्थिस् र नाठो पाएपछि त्यही नाठोसँग चिप्किएर बसेथिस् होला त।
होइन, तपाईँले खास के गर्नु खोज्नु भएको? खालि नाठो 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 भनेको छ, जे पाइ त्यही बोलेको छ, दुनियाँलाई सुनाएको छ, एउटै कुरो दोहोऱ्याएको छ, नाठो नाठो। कस्ताको श्रीमती भगाउनु परेछ म त यार। अब उसको मात्र छोरी हो र तपाईँको छोरी होइन? अनि उसँग एक रुपियाँ छैन, उसले के गरोस्? उसले त बारम्बार भनिरहेको छ नि, छोरी अपहरणमा परेछ, 20 लाख रुपियाँ दिएर सकुशल लिएर आउनु भनेर। कस्ताको श्रीमती भगाउनु परेछ यार, म पनि उस्तै हो। लाजेको मर्नु, खालि नाठो नाठो भनेछ बेइज्जत।
साला देखि छैन तँलाई यहाँ बिचमा पतर पतर बोल्न कसले पठायो हँ? यहाँ तँ बोल्ने कुनै कारण छैन, बुझिस्? यसमा यसको र मेरो मात्र कारण छ। तँ चाहिँ बिचमा बोल्नु पार्ने कारण के छ?
छोरी कसले अपहरण गर्यो कि तिमीलाई? छिटो मामु भनेर मामुको अङ्गालोमा आउन छोरी। मामु भोक लाग्यो भन्दै कति रोएकी थियौ फोनमा, कति भोक लाग्यो होला मेरो छोरीलाई। त्यो अपहरणकारीले मेरो छोरीलाई कति पिट्यो होला। लौ न हजुर, मेरो छोरीलाई जसरी नै ल्याउनु न।
अब भन्ने बित्तिकै मैले तत्कालको तत्काल 20 लाख रुपियाँ कहाँबाट ल्याउँ? अहिले बल्ल मैले जसो तसो गरेर 15 लाख जति बल्ल जम्मा गरेको छु। अब बाँकी 5 लाख अब मैले कहाँबाट ल्याउँ भन्ने बित्तिकै
वाह, 15 लाख त जम्मा गरेछ मोरोले। कि त 15 लाखमै फाइनल भयो, डिल गरिदिनुपर्छ कि हो? 5-5 लाख त पुग्थ्यो तिनजनालाई।
बाँकी 5 लाख पनि जसरी हुन्छ खोज्नुहोस् न हजुर। अब छोरी बचाउने अन्तिम आशा भनेको तपाईँ मात्र हो। बरु 20 लाख दिएर त्यो अपहरणकारीबाट छोरी ल्याएपछि तपाईँ सँगै राख्नु होला, म राख्दिनँ।
मलाई पनि पहिला त छोरीलाई तँलाई दिन मनै थिएन। छोरीले तँ बिना मर्छ कि जस्तै गरी अनि बाध्य भएर छोरीलाई मैले तिमीहरूको साथमा पठाएँ।
बरु सुन न, उहाँसँग जम्मा 15 लाख रुपियाँ छ गरे, बरु त्यो अपहरणकारीलाई फोन गरेर अहिले हामीसँग 15 लाख छ, छोरी हामीलाई ल्याउन दिनु भनेर फोन गर्ने पो हो कि?
भयो, मान्दैन त्यो, त्यसले त्यो कम त एक ढिपी छ, त्यसले 20 लाख नदिएसम्म त मान्दै मान्दैन। तपाईँले नि त सुन्नुभएको थियो नि फोन।
बरु सुन न, एकचोटि फोन गरौँ कि त्यसले 15 लाखमा मान्छ होला। एकचोटि फोन गरेर के बिग्रियो र?
ह्या चुप लाग्नुहोस् तपाईँ, त्यसले 20 लाख नदिएसम्म मान्दै मान्दैन, मलाई थाहा छ।
होइन, तिमीहरूको यो के नाटक हो हँ? एउटा भन्छ 15 लाखमा मान्छ भन्छ, अनि तँ भन्छेस् 20 लाख नदिकन त्यसले मान्दै मान्दैन भन्छ। मलाई तँलाई र तेरो नाठो देखेर एकदमै शङ्का लागिरहेको छ है मलाई तिमीहरूदेखि नै।
हे तेरिका यार, तिमी ढुक्क भग न, उसले 15 लाखमा मान्छ, 15 लाखमा मनाउने काम मेरो भयो, मेरो, बुझ्यौ तिमीले? बरु तिमी यता आऊ त, सुन न, तपाईँ एकछिन यतै बस्दै गर्नु, यसो यताउता यता। ए तेरी कस्तो भिडे दिमाग हो तिम्रो। उसले त भनिरहेछ त नि 15 लाख छ 20 लाख छैन, 15 लाखमा मिलाम भनेर। कि त्यो अपहरणकारीलाई फोन गरेर भनौँ कि 15 लाखमा छोडिदिनु भनेर।
हाँ तपाईँ चुप लाग्नुहोस्, त्यससँग पैसा जति पनि छ त्यसले हामीलाई ढाँटिरहेको। 15 लाख पाउँदा जम्मा 5-5 लाख मात्र पुग्छ, 20 लाखै भन्ने हो, 20 लाखै माग्ने हो।
हेर हामीले अहिले एक्कासी ठुलो भए खोज्न हुँदैन, बुझ्यौ? एउटा उखानै छ नि, सुनिछौ? चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने चाहिँ होला। त्यसकारण 15 लाखमा डिल गरम कुरो, बुझ्यौ तिमीले?
हे हिँड उता, भुपू पहिले शङ्का गरिरह।
कस्तो हरामी अपहरणकारी परेछ के पर्न पनि।
त्यही त मेरो छोरीले के गर्दै होलिन्, 20 लाख नभएको त छोड्दै छोड्दैन त्यसले।
बिचरा 20 लाख भन्नु त्यही त तनाव भयो भने बिचरा त्यो छोरीले के खाइ होली, कति आमा बाबा भनी होली, बुझ्दै नबुझ्नु अबुझ परेछ कि अपहरणकारी पनि पर्न पनि।
कति रोइ होलिन्, भोक लाग्छ भन्दै थिइन् बिचरा।
15 लाखमा मान्दै भए त अहिले यस्तो झमेला हुन्थेन नि, छोरी ल्याउन पाइन्थ्यो। छोरी बिचरा कति रोइ होलिन्, बिचरा ती छोरी के खाइ होलिन्।
तिमीहरूको यो के कहानी खुसी हो? तिमीहरू एकान्तमा गएर फेरि के प्लान गराउँदैछौ तिमीहरू मलाई लुट्ने बहानामा?
तपाईँलाई चाहिँ एकान्तमा जाने बित्तिकै हामी प्लान गराउन गएको भन्ने हुन्छ र? हामी छोरीलाई कसरी छुटाउने भनेर कुरा गर्दै थियौँ।
तिमीहरूले त मेरो मासु खाइसक्यौ। जब म परदेश थिएँ त यता नेपालमा नाठो खेलाएर बसिस्। जब म विदेशबाट नेपाल आएँ तब तँलाई र नाठोलाई सँगै सँगै रङ्गे हात देखेँ। जब भोलिपल्ट तँलाई र नाठोलाई मैले सँगै भिडाइदिएँ, अनि त्यसको भोलिपल्टै मेरो मुटुको टुक्रा मेरो छोरीलाई लिएर गइस् तिमीहरूले। र फेरि केही दिनपछि अहिले आएर फेरि मेरी छोरीलाई अपहरणमा पर्यो भनेर 20 लाख माग्न आउँदैछौ तिमीहरू। हे भगवान, यो कस्तो दशा आइपर्यो मेरो जीवनमा। यति ठुलो भगवानले पनि मेरै भाग्यमा किन यति ठुलो चोट दियो भगवान? अब म के गरौँ?
यी नभन्दै त्यही अपहरणकारीको फोन आयो हेर त। ओहो बरु सुन न, उहाँ पनि यहीँ हुनुहुन्छ अहिले, छिटो फोन उठाउ र उहाँलाई नि सुनाऊ। 15 लाखमा मान्छ कि 20 लाखमा मान्छ, पुरा छर्लङ्ग गर। लौ फोन गर छिटो उठाऊ।
ल तपाईँहरू एकछिन चुप लाग्नु, म लाउड स्पिकर गरी सुनाउँछु। हेलो अपहरणकारी,
होइन, कस्तो अपहरणकारी भनेको? पप्पु दोस्त भन्नु न मलाई।
यहाँ हामी सँगै छौँ अहिले, हामी तिनजनै छौँ के, कुरा बुझ्नु न।
कुरा मैले होइन, तपाईँले बुझ्नुहोस् न। सुन्नुहोस् न, तपाईँकी छोरी अहिले मसँग यहाँ छैन। 3 घन्टा भइसक्यो मसँग नभएको। पिसा फेर्न जान्छु भनेको कता गई कता गई।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
हो के हजुर, म ठिक भन्दैछु। तपाईँको छोरी कता जङ्गलतिर गइन् कता जङ्गलतिर गइन्। अब तपाईँको र हाम्रो मिलेर 20 लाख खाने भनेको प्लान चौपटै होला जस्तो छ नि हजुर।
कसले खाने भनेको 20 लाख? तपाईँ चुप लाग्नु न, यहाँ मसँग सबै मान्छे हुनुहुन्छ, कुरा बुझ्नु न।
ल्या तपाईँ पनि कहाँ चुप लाउनुहोस् भने मलाई। झन् छोरी कहाँ गई कहाँ गई भनेर झन् सुरुमै तपाईँलाई सुनाइदिउँ भनेर खबर गरेको। अब हाम्रो मिलेर 20 लाख कमाउने भनेको सपना सपना नै होला जस्तो छ।
तपाईँ बुझ्नु न, म यहाँ सबै मान्छेहरूसँग छु, फोन लाउड स्पिकरमा छ के?
ल्या अब मलाई केही कुरा बुझ्नु छैन। अब हामीले मिलेर 20 लाख कमाउने प्लान बनाएको, अब 20 लाख पाउने मान्छे नै कता जङ्गलतिर हराई कता जङ्गलतिर हराई। अब तपाईँको नाटकको र मेरो प्लान सक्सेस होला जस्तो छैन।
ए भनेपछि यो सब प्लान तेरो र यो नाठोको पो हो?
हेलो हेलो, के भनेको? खै केही बुझेन, खै टावर टिपेन क्या हो। ल म राख्दै, अहिले पछि फोन गर्छु।
के रे, म बोलेको सुनेको छैन रे? अहिले सुन्यो त। तर हजुर तपाईँ केही पिर नगर्नुहोस्, म तपाईँको छोरीलाई जसरी पनि खोजेर ल्याउँछु। हाम्रो त्यो 20 लाख कमाउने प्लान जसरी पनि सक्सेस बनाउनु पर्छ।
हे कस्तो मान्छे रहेछ, के के बोलिरहेको, आज रक्सी खाएर बसे रहेछ क्या हो, त्यही भएर के यो होइन हाम्रो छोरीलाई अपहरण गर्ने मान्छे?
मलाई धेरै लाटो सम्झिछौ कि के हो तिमीहरूले? तिमीहरूको यो सब नाटक मैले थाहा पाइसकेँ। त एउटा असल श्रीमती त बन्न सकिनस्, एउटा असल आमा पनि बन्न सकिनस् होइन? तिमीहरूको यो सब नाटक, तिमीहरूको यो चाला, तिमीहरूको यो प्लान मैले सबै थाहा पाइसकेको थिएँ। छोरी बाहिर आऊ त।
बाबा, I love you बाबा। बाबा, अब म मम्मीसँग जान, अब म हजुरसँग मात्रै बस्छु।
छोरी तिमी यहाँ, यो सब कसरी?
छोरी, यो सपना कि विपना के देख्यौँ हामीले?